शान र मानको जागिर हो नेपाल प्रहरी। वर्दीमै शक्ति, नियमित तलब अनि अवकाशपछिको पेन्सनका कारण प्राय युवाहरूको रोजाइमा पर्थ्यो पुलिसको जागिर। तर अहिले अवस्था फेरिएको छ। हुँदाखाँदाको जागिर चटक्कै छाडेर भाग्ने क्रम बढ्न थालेको छ। माथिल्ला पदमा हुनेलाई राजनीतिको मार अनि तल्ला पदमा हुनेलाई महँगीको भार। पछिल्लो समय मुख्य गरी यिनै दुई कारणले प्रहरीको जागिरप्रति आकर्षण घट्न थालेको छ। आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरमा तपाईहरूलाई स्वागत छ। नागरिकको जीवधनको रक्षा गर्ने पहिलो सुरक्षा अङ्ग हो प्रहरी। देशमा शान्ति सुरक्षा कायम गर्नेदेखि अपराधको अनुसन्धान गर्ने निकाय पनि प्रहरी नै हो। यस्तो लाग्छ कि प्रहरीको उपस्थितिले मात्रै राज्यको उपस्थिति दर्शाउँछ, आम नागरिकलाई सुरक्षित महसुस गराउँछ। कुनै समय थियो प्रहरी देख्न साथ मानिस डराउँथे। प्रहरीमा जागिर खान पढे लेखेकादेखि थोरै पढेकाहरूसम्म लालायित हुन्थे। यसको कारण हो प्रहरीसँग भएको पावर अनि मान। तर प्रहरीमा विगतमा देखिने आकर्षण अचेल घट्दो छ। कतिपय युवा प्रहरीमा जानै चाहँदैनन्। प्रहरीमा भर्ती भएकाले पनि बीचमै जागिर छोड्ने ट्रेन्ड बढेको छ। यस्तो अवस्था किन आयो हो? आजको टफ टक एक्सप्लेनरमा मैले यसको कारण खोतल्ने प्रयास गरेको छु। कुनै समय माओवादीको सशस्त्र सङ्घर्षले तर्साएको प्रहरीलाई अहिले राजनीतिक हस्तक्षेपले थिलथिलो पारेको छ। प्रहरीमा राजनीतिक हस्तक्षेप कसरी थोपरिएको छ यसको पनि चर्चा गर्नेछु। सुरुमा प्रहरीको जागिर छोड्नेको ट्रेन्ड कस्तो छ त्यो हेरौँ। अहिले प्रहरीमा कर्मचारी भर्ती गर्ने मौसम छ। गएको मङ्सिरदेखि आउँदो माघसम्ममा प्रहरीले कार्यालय सहयोगीदेखि प्रहरी निरीक्षक इन्सपेक्टरसम्म 3399 जना भर्ती गर्दैछ। यसअघि यही आर्थिक वर्षमा मात्रै प्राविधिक र जनपदतर्फ गरी 433 जना प्रहरी नायब निरीक्षक सही र प्रहरी सहायक निरीक्षक असही भर्ती गरिसकेको छ। पुलिसलाई यसरी किन भर्तीको चटारो पर्यो त? यसको खास कारण छ। नेपाल प्रहरीमा अहिले 79,541 स्वीकृत दरबन्दी छ र यो मध्ये करिब 7,000 दरबन्दी रिक्त अर्थात् खाली छ। नियमित अवकाशमा जानेहरू त छँदैछन्, बिचैमा जागिर छोड्नेहरूको कारण प्रहरी अहिले निकै ठुलो दबावमा छ। अहिले प्रहरीमा 15 दर्जा छन्, तर प्रहरीको जागिरमा इन्ट्री गेट जम्मा 4वटा मात्र छन्। कार्यालय सहयोगी, प्रहरी जवान, प्रहरी सहायक निरीक्षक असै र प्रहरी निरीक्षक इन्सपेक्टर। अहिले प्रहरीले यी चारवटै पदमा धमाधम भर्ती लिइरहेको छ। प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टरभन्दा माथिका सबै पदमा आन्तरिक बढुवाबाट पदपूर्ति गरिन्छ अथवा माथिका पदमा ठाडै जान मिल्दैन। गएको साउनदेखि कार्तिकसम्ममा मात्रै 509 जना प्रहरीले बीचमै जागिर छाडे। यो राजीनामा दिनेहरूको मात्रै सङ्ख्या हो। राजीनामा समेत नदिई जागिरमा गयल हुने प्रहरी समेत छन्। केही प्रहरी कारबाहीमा पनि परेका छन् र जागिरबाट निकालिएका पनि छन्। प्रहरीले बीचमै किन जागिर छाड्छन् अनि जागिर छोडेर कहाँ जान्छन्, केही बेरमा भन्छु। अहिले जागिर छाड्ने ट्रेन्ड कस्तो छ भनेर बताउँदैछु। गएको 5 वर्षमा मात्रै करिब 5000 प्रहरीले जागिर छाडेका छन्। यसरी जागिर छाड्नेहरू सबैभन्दा बढी तल्लो दर्जाका छन्, माथिल्लो दर्जाका पनि छन्। माथिल्लो दर्जाका प्रहरी अधिकारी मध्ये धेरैजसो आफूले भने जस्तो बढुवा नपाएर जागिर छाडेका छन् भने तल्लो दर्जाका प्रहरीले घर चलाउनै नसकेर अथवा अझ राम्रो आम्दानी हुने ठाउँ देखेर जागिर छाड्नेहरू छन्। मात्रै 792 जनाले राजीनामा दिए। तीमध्ये प्रहरी निरीक्षकभन्दा माथिका जम्मा 12 जना थिए भने बाँकी सबै त्योभन्दा तल्लो दर्जाका थिए।
जबकि त्यही समयमा जम्मा 544 जनाले अनिवार्य अवकाश पाएका छन्। त्यस्तै आर्थिक वर्ष 2079-80मा 633 जना र त्यसअघि 2078-79मा 499 जनाले राजीनामा दिएका थिए। प्रहरीमा सेवा अवधि 30 वर्ष र उमेर हद 58 वर्ष तोकिएको छ, तर पेन्सन भने 18 वर्षदेखि नै लिन पाइन्छ। एकातिर पेन्सन पाइने, अर्कोतिर नयाँ काम गरेर थप कमाई गर्न सकिने भएकाले पनि पेन्सन अवधि पुगेका अधिकांश तल्लो दर्जाका सुरक्षाकर्मीले राजीनामा दिने गरेका छन्। नेपाल प्रहरीमा जस्तो छ, सशस्त्र प्रहरी र नेपाल आर्मीमा पनि अवस्था उस्तै छ। नेपालमा रोजगारीको अभाव छ। रोजगारीकै खोजीमा दैनिक 3000को हाराहारीमा नेपाली युवा विदेशिन्छन्। यसरी जागिर छाड्दा नयाँले अवसर पाउँछन्, तर हेक्का राख्नुपर्ने कुरा चाहिँ के हो भने एकजना दक्ष प्रहरी अधिकृत तयार पार्न राज्यको कम्तीमा 14 देखि 15 लाख रुपियाँ खर्च हुन्छ पढाइ, तालिम र सिप विकासमा। त्यसरी खर्च गरेर तयार पारिएका अधिकृत तथा सुरक्षाकर्मीले बिचैमा जागिर छाड्दा राज्य कोषमा समेत असर पर्ने सुरक्षा विज्ञहरूले बताउने गरेका छन्। अब प्रश्न उठ्छ, प्रहरीका सिपाहीदेखि ठुला अधिकारीसम्मले किन यसरी जागिर छाड्छन् त? यसका केही खास कारण छन्। दर्जा अनुसार कारण पनि फरक छन्। जति जति माथिल्लो दर्जाका अधिकारी हुन्छन्, उनीहरूले जागिर छोड्नुमा व्यक्तिगत स्वार्थ र राजनैतिक हस्तक्षेप मुख्य कारण छन्। केही अधिकृतहरू त आफ्नै गलत धन्दाका कारण पनि राजीनामा दिन बाध्य छन्। जस्तो कि 1.5 वर्षअघि डीआईजी अशोक सिंहले राजीनामा दिए। आइजिपीकै दावेदारका रूपमा हेरिएका सिंहले जन्ममिति विवाद सार्वजनिक भएपछि राजीनामा दिएका थिए। रमेश खरेल र नवराज सिलवाल लगायतका प्रहरी अधिकृतहरूले पनि राजीनामा दिए। उनीहरूले राजीनामा दिनुको कारण थियो आइजिपी बन्न नपाउनु। यो ठुला अधिकृतहरूको कुरा भयो। अब तल्लो दर्जाका प्रहरीहरूले राजीनामा दिनुको कारण खोजौँ। तल्लो दर्जाका अधिकृत तथा सिपाहीले राजीनामा दिनुको पहिलो कारण हो तलब नै अति कम हुनु। महँगीको तुलनामा तलब नबढेको र तलबले जीवन धान्नै गाह्रो हुने गरेको उनीहरूको बुझाइ छ। काम बढी पैसा कम, अधिकांश प्रहरीको मुखबाट यही निस्कन्छ। त्यसैले उनीहरू उमेर छँदै वैदेशिक रोजगारीमा जान खोज्छन् वा देशमै अन्य क्षेत्रमा काम गर्न खोज्छन्। प्रहरीमा बस्दाभन्दा बाहिर निस्किँदा अवसर देख्नेहरूले जागिर छोडिहाल्छन्। प्रहरीको जागिरमा आकर्षण कम हुनुको अर्को एउटा कारण हो युएन मिसनमा जान नपाउनु। पछिल्ला केही वर्ष यता युएन मिसनमा नेपाल प्रहरीको सहभागिता उपस्थितिमा मात्रै सीमित छ। नेपाल प्रहरी सन् 1992देखि संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सहभागी हुँदै आएको छ। तर अहिले युएन मिसनमा नेपाल प्रहरीबाट जम्मा 25 जना मात्रै सहभागी छन्। नेपाल प्रहरीले सिट नै थोरै पाउँदा थोरै अधिकृतले मात्रै त्यो अवसर पाउने गरेका छन्। तल्लो तहका प्रहरीले जागिर छोड्नुको मुख्य कारण हो तलब नै थोर हुनु, घर परिवारभन्दा टाढा बस्नुपर्ने र पाउने तलबले आफ्नो र घर खर्च समेत चलाउन पनि धौधौ हुने अधिकांशको गुनासो छ। प्रहरीमा मुख्य गरी 15 दर्जा छ र दर्जा अनुसार तलब स्केल पनि फरक फरक छ। पछिल्लो तलब स्केल अनुसार प्रहरी महानिरीक्षक आइजिपी र प्रहरी अतिरिक्त महानिरीक्षक एआइजिपीको तलब 76,888 रुपियाँ छ। आइजिपी र एआइजीको तलब समान भए पनि आइजिपीले निवास, अतिथि सत्कार, सञ्चार लगायतका विषयमा अतिरिक्त सुविधा पाउँछन्। प्रहरी नायब महानिरीक्षक अथवा डिआइजीको तलब 67,046, वरिष्ठ प्रहरी उपरीक्षक एसएसपीको 64,359, प्रहरी उपरीक्षक एसपीको 60,994, प्रहरी नायब उपरीक्षक अथवा डिएसपीको 56,862 र प्रहरी निरीक्षक इन्सपेक्टरको तलब जम्मा 55,337 रुपियाँ छ। यसै गरी प्रहरी वरिष्ठ नायब निरीक्षक सिनियर सहीको 43,732 रुपियाँ, प्रहरी नायब निरीक्षक सहीको 43,894 रुपियाँ र प्रहरी सहायक निरीक्षक असहीको तलब 40,521 रुपियाँ छ। प्रहरीमा इन्सपेक्टरभन्दा माथिकालाई सिनियर अफिसर र वरिष्ठ सही, सही र असहीलाई जुनियर अफिसर भन्ने गरिन्छ। अनि प्रहरी वरिष्ठ हवलदारले 34,226, प्रहरी हवलदारले 33,634, सहायक हवलदारले 33,634, प्रहरी जवानले 33,034 र प्रहरी कार्यालय सहयोगीले जम्मा 26,348 रुपियाँ तलब पाउँछन्। प्रहरीमा सबैभन्दा बढी जनशक्ति वरिष्ठ हवलदारदेखि जवान अर्थात् सिपाहीसम्मको छ र सबैभन्दा कम तलब उनीहरूकै छ। यो तलबले घर धान्न, छोराछोरी पढाउन तथा जीवनस्तर सुधार्न नसकिने उनीहरूको गुनासो छ। यो त तलबको कुरा भयो। प्रहरीले दैनिक रूपमा रासन खर्च पनि पाउँछन्, तर सरकारले दिने रासन खर्चले महिनाभर खाना खानै नपुग्ने उनीहरूको गुनासो छ। मुलुकमा तीनवटा सुरक्षा अङ्ग छन्, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मी। यी तीनमध्ये सबैभन्दा कम दैनिक रासन भत्ता प्रहरीको छ। सशस्त्र प्रहरी र आर्मीको भन्दा बढी दैनिक ड्युटी हुने भए पनि प्रहरीको रासन भत्ता सशस्त्रको भन्दा कम छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने रासन भत्ता जिल्लै पछि फरक हुन्छ। एउटा जिल्लामा कार्यरत सशस्त्र प्रहरी र नेपाल प्रहरीका लागि पनि तोकिएको रासन भत्ता फरक छ। जस्तै काठमाडौँ उपत्यकामा कार्यरत सशस्त्र प्रहरीले दैनिक 203 रुपियाँ रासन भत्ता पाउँछन् भने नेपाल प्रहरीले अझ 2 रुपियाँ कम अर्थात् 201 रुपियाँ मात्रै रासन भत्ता पाउँछन्। सबैभन्दा बढी फरक अछाममा छ, जहाँ नेपाल प्रहरीको एक दिनको रासन भत्ता 258 रुपियाँ 75 पैसा छ भने सशस्त्र प्रहरीको 343 रुपियाँ 85 पैसा छ। अझ भनौँ, यो दर रेट पनि 2078 सालको हो। यो 3 वर्षमा महँगी कहाँबाट कहाँ पुगिसक्यो। प्रहरीको रासन खर्च जिउका तिउ छ। यो खर्चले तोकिएको क्यालोरीको त के कुरा, 18 घन्टा ड्युटी गर्ने प्रहरीलाई पेटभरि खान समेत नपुग्ने उनीहरूको गुनासो छ। नियमित वा अनिवार्य अवकाश पाउने भन्दा बढी प्रहरीले वर्षेनी जागिर छाड्छन्। आर्मी र सशस्त्र प्रहरीतर्फ पनि यस्तै छ। जागिर छाडेका सुरक्षाकर्मी कहाँ जान्छन् त? आफ्नै छुट्टै पेसा व्यवसाय गर्ने अत्यन्तै कम हुन्छन्। अधिकांश वैदेशिक रोजगारीमा जान्छन्। केही देशभित्रै खुलेका निजी सुरक्षा कम्पनीमा भर्ना हुन्छन्। नेपाल आर्मीमा 3 वर्ष जागिर खाएका स्याङ्जाका हरि अर्याल गत वर्ष रुस पुगे। रुसी सेनामा भर्ती भएका उनी केही महिनामै युक्रेनसँगको युद्धमा मारिए। आर्मी र पुलिसको जागिर छोडेर रुस पुग्ने उनी जस्तै थुप्रै रहेको रुस पुगेर फर्केकाहरू बताउने गर्छन्। नेपालका सुरक्षा निकायमा काम गरिसकेकाले विदेशमा कम्तीमा सुरक्षा गार्डको जागिर सजिलै पाउने उनीहरूको अनुभव छ। हिजो आज नेपालमै पनि निजी सुरक्षा कम्पनी खोल्ने होड बढेको छ। स्कुल, कलेज, हस्पिटल, उद्योग, कल कारखाना, निजी व्यावसायिक कम्पनी लगायतले सुरक्षा गार्ड राख्छन् र यी सुरक्षा गार्ड निजी कम्पनीहरूले उपलब्ध गराउँछन्। यसरी कम्पनीमा काम गर्ने अधिकांश सुरक्षा गार्ड या त भूपू प्रहरी या त आर्मी हुन्छन्। उच्च अधिकृतबाट निस्केका वा अवकाश पाएकाहरूले त आफैले पनि निजी कम्पनी सञ्चालन गरेका छन्। केही अधिकृतहरू युरोप, अमेरिका, अस्ट्रेलिया पुगेका छन् र केही अधिकृतहरू मेन पावरमा पनि लागेका छन्। तत्कालीन सरकारले सर्वेन्द्र खनाललाई आइजिपी नियुक्त गरेपछि उनका प्रतिस्पर्धी डिआइजी रमेश खरेलले राजीनामा दिए। खरेलको दाबी थियो, राजनीति हावी भयो, योग्यताको कदर भएन। संयोगवश पछि यी दुवै राजनीतिमा होमिए। रमेश खरेलको पार्टीको नाम हो नेपाल सुशासन पार्टी र 2079 सालको चुनावमा खरेल काठमाडौँको एकमा उम्मेद्वार बने। काठमाडौँमा हारेपछि खरेल उपचुनावमा पार्टी फेरेर रासोपाबाट 12-2 उम्मेदवारी दिए र त्यहाँ पनि हारे। पहिले काङ्ग्रेस पृष्ठभूमिका सर्वेन्द्र खनाल 2079कै चुनावमा एमालेबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 मा उम्मेद्वार बने। खनालले पनि चुनाव जित्न सकेनन्। एमाले उपचुनावमा खनाललाई तनहुँमा उम्मेद्वार बनायो। तनहुँ उनकै गृह जिल्ला पनि थियो, तर त्यहाँ पनि हारे। खनालले एमाले त छाडिसकेका छैनन्, तर नयाँ वैकल्पिक शक्तिको खाँचो औँलाइरहेका छन्। सायद अर्को नयाँ दल खोल्ने उनको भित्री योजना छ। उता आइजिपी हुन नपाएरै प्रहरी छाडेका नवराज सिलवाललाई 2074को चुनावमा एमाले ललितपुर 1मा उम्मेद्वार बनायो। सिलवालले जिते। 2079को चुनावमा पनि सिलवालले उम्मेदवारी दिए। अघिल्लो चुनावमा सिलवालले काङ्ग्रेसका उदय शमशेर राणालाई हराएका थिए। पछिल्लो चुनावमा भने राणाले सिलवाललाई नै हराए। त्यसो त पुलिसबाट रिटायर्ड भएर वा छोडेर राजनीतिमा होमिएका थुप्रै व्यक्तिहरू छन्। पूर्व आइजिपी ध्रुवबहादुर प्रधान अहिले राप्रपाबाट सांसद छन् र मन्त्री पनि बने। उनी यसअघि पनि पटक पटक सांसद र मन्त्री भइसकेका छन्। पूर्व आइजिपी रविन्द्र प्रताप शाहलाई त माओवादीले नै संविधान सभा सदस्य बनायो। जति बेला माओवादी युद्धमा थियो त्यति बेला शाह प्रहरीको उच्च पदमा थिए। डिआइजीबाट रिटायर्ड भक्तिनाथ माझी अहिले काङ्ग्रेसको राजनीतिमा सक्रिय छन्। दुःखका साथ भन्नुपर्छ, नेताको दौराको फेरो समातेर प्रहरीको नेतृत्वमा पुग्न चाहने र आफ्नो इसारामा मात्रै काम गर्नेलाई प्रहरीको नेतृत्व सुम्पन खोज्नेहरूका कारण प्रहरीमा राजनीतिक हस्तक्षेप मौलाएको हो। पार्टी नयाँ हुन् कि पुराना, प्रहरीमा हस्तक्षेप नगर्ने कोही छैनन्। खास गरी जब नेपालमा बहुदल आयो, नेताहरूको ध्यान प्रहरीमा केन्द्रित भयो। 2049 सालमा तत्कालीन गृहमन्त्री शेरबहादुर देउवाले रत्न शमशेर जबरालाई हटाएर मोतीलाल बोहरालाई आइजिपी बनाए। 2053 सालमा तत्कालीन गृहमन्त्री वामदेव गौतमले त अच्युत कृष्ण खरेलको फुली खोसेर ध्रुवबहादुर प्रधानलाई लगाइदिए। 2062-63को आन्दोलनपछि रोलक्रममा रहेका राजेन्द्र बहादुर सिंहलाई पाखा लगाउँदै ओम विक्रम राणालाई महानिरीक्षक बनाइयो। 2073 पछि त प्रहरीको बढुवा प्रकरण सर्वोच्च अदालत नै पुग्न थाल्यो। रवि लामिछाने पछिल्लो पटक गृहमन्त्री बन्दा त बहालवाला आइजिपी हटाएर अर्कालाई आइजिपी बनाउने खेल चलेको समेत थियो। लामिछानेले आइजिपी बसन्त कुँवर विदेश भ्रमणमा रहेका बेला उनलाई हटाएर श्यामलाल गेवालीलाई आइजिपी बनाउन खोजेका थिए। त्यति बेलाका सत्ता साझेदार माओवादी र एमाले सहमति नदिएकाले लामिछानेको योजना विफल भएको थियो। अहिले गृहमन्त्री छन् रमेश लेखक। लेखकले पनि प्रहरीको सरुवा बढुवामा चासो देखाइरहने प्रहरी अधिकारीहरू स्वयं बताउँछन्। नागरिकसँग जोडिने पहिलो सुरक्षा अङ्ग हो नेपाल प्रहरी। सडकमा ट्राफिक व्यवस्थापनदेखि सिङ्गो मुलुकको शान्ति सुरक्षा व्यवस्थापनको दायित्व प्रहरीकै हो। तर यही प्रहरी सरकारको तजबिजमा चलिरहेको छ। वर्षौंदेखि नियमावलीका भरमा प्रहरीको खटनपटन चलेको छ। सत्तामा पुग्नेहरूले आफू अनुकूल प्रहरी परिचालन गरिरहेका छन्। आफ्नो जिम्मेवारी निर्वाह गर्न पनि प्रहरीले नेता, मन्त्री र प्रधानमन्त्रीको मुख ताक्नु परेको छ। आफ्नो स्वार्थ अनुसार परिचालन गरेर प्रहरीलाई बदनाम गर्ने काम अब रोकिनुपर्छ। भर्ना, तालिम, सरुवा तथा बढुवामा राजनीतिक हस्तक्षेप रोकिनुपर्छ। मुलुकमा कानुनी शासन कायम गरिनुपर्छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।